र अहिलेसम्म मलाई जहाँसम्म लाग्छ यो बाहिर हल्लाखल्ला धेरै चर्को भइराखेको छ होइन। उहाँ जतिको मानिसलाई नेपाल विद्युत् प्राधिकरण घाटाको प्रोजेक्ट ल्याएर त्यो यो क्षेत्रमा ल्याएर यति चाहिँ देशलाई आम्दानी गर्ने कामको लागि उहाँलाई हटाउनु हुन्न भन्ने मेरो प्रस्ताव हो।
ग्लोबल आइएमई बैंक, सबैका लागि ब्याङ्क।
नेपाल विद्युत प्राधिकरणका एमडी कुलमान घिसिङको विषयमा चाहिँ मन्त्रालयले हटाउनको लागि ड्राफ्टै तयार गर्यो र मन्त्रीज्यूहरूले चाहिँ क्याबिनेट बैठकमा प्रस्ताव लानुभयो, तर कङ्ग्रेसकै गृहमन्त्री रमेश लेखक लगायतले चाहिँ त्यहाँ असहमति जनाएपछि रोक्यो भन्ने समाचार त आइसक्यो।
घिसिङ
अब कुलमान घिसिङलाई साउनमा सकिँदैछ कि उहाँलाई हटाउन चाहिँ अहिले ऊर्जा मन्त्रालयलाई लागि पर्यो
साउन 27 गते जानुहुन्छ उहाँ,
हो। अब अहिले हटाउन तपाईँहरू लागि पर्नु भएको
त्योभन्दा अगाडि जानुहुन्न।
त्योभन्दा अगाडि जहाँसम्म जानुहुन्न जस्तो मलाई लाग्छ
होइन? अलिक प्रश्न भन्नु न, तपाईँ त एउटा मन्त्री हो, राज्य मन्त्री हुनुहुन्छ, स्टेट मिनिस्टर।
होइन। अहिलेसम्मको उहाँले लान्छ बाहिर सबै हल्लाखल्लाहरू हो होइन। अब यहाँ चाहिँ हाम्रो मन्त्रीज्यूले जानुहुन्छ क्याबिनेटमा, म त क्याबिनेटमा जाँदिनँ। र अहिलेसम्म मलाई जहाँसम्म लाग्छ यो बाहिर हल्लाखल्ला धेरै चर्को भइराखेको छ होइन। उहाँ जतिको मानिसलाई नेपाल विद्युत् प्राधिकरण घाटाको प्रोजेक्ट ल्याएर त्यो यो क्षेत्रमा ल्याएर यति चाहिँ देशलाई आम्दानी गर्ने कामको लागि उहाँलाई हटाउनु हुन्न भन्ने मेरो प्रस्ताव हो।
नेपालखबर.com।